अब समाचार विस्तारमा। हाम्रो पार्टी नेपालले निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन प्रधानमन्त्रीसँग आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार नेतृत्वको टोलीले भेट गर्दै दलित समुदायको उचित प्रतिनिधि हुने गरी निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन आग्रह गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ विद्यमान व्यवस्थाले खस आर्य समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकाले दलित समुदायको उचित प्रतिनिधि हुन नसकेको अध्यक्ष सुनारले बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले सामाजिक न्याय र भेदभावयुक्त समाज निर्माणका लागि निरन्तर लागिरहनु पर्ने बताउनुभयो। समाजमा पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिन देशव्यापी रूपमा जनजागरण ल्याउन पनि प्रधानमन्त्री कार्कीले आग्रह गर्नुभयो। त्यस्तै उहाँले सरकारले पाएको कार्यदिशाभित्र रहेर दलित तथा उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्वका लागि आफूले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले युवाका मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2025 को अवसरमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र राष्ट्रिय युवा परिषदले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको सड़क दुर्घटना न्यूनीकरण सचेतना तथा स्वयंसेवा कार्यक्रममा मन्त्री गुप्ताले आफ्नो मन्त्रालय अन्तर्गत खेलकुदका साथै युवा समेत रहेकाले उनीहरूलाई केन्द्रित गरेर उनीहरूको मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको हो। उहाँले सड़क दुर्घटना न्यूनीकरणका लागि सीमित स्रोतका बावजुद आवश्यक सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। मन्त्री गुप्ताले ट्राफिक प्रहरीप्रति र ट्राफिक प्रहरीले अरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक रूपमा अघि बढाउन सके सड़क दुर्घटना न्यूनीकरण गर्न सकिनेमा जोड दिनुभयो।
र आफूले आफूलाई अनुभव पनि गर्नुभयो, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरिदिनु हुन पनि तपाईँहरू माझमा चाहिँ अनुरोध गर्नलाई चाहन्छु। र सँगसँगै यहाँ एउटा पोजिटिभको कुराकानी पनि हुन्छ। कस्तो भनेपछि हामीले हेर्नुपर्ने दृष्टिकोण जुन हाम्रो हुन्छ ट्राफिकप्रति र।
स्वयंसेवकहरूको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि हरेक वर्ष डिसेम्बर 5 तारिकका दिन मनाउन थालिएको हो। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्णप्रसाद यादव नियुक्त हुनुभएको छ। शुक्रबार मध्य प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले कांग्रेस मध्य प्रदेश संसदीय दलका नेता यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसअघि शुक्रबार नै यादवलाई मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्न 7 दलले 77 जना प्रदेशसभा सदस्यको समर्थन पत्र सहित प्रदेश प्रमुख समक्ष दावी पेश गरेको थियो। मुख्यमन्त्री यादवलाई जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी दलको समर्थन छ। मुख्यमन्त्री नियुक्त भएपछि यादवले आफू प्रदेशको पाँचौं मुख्यमन्त्री भएकाले यसअघि भएका राम्रा कामको निरन्तरता र नराम्रा कामलाई सच्याउँदै अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री हेरफेरका लागि भएका गतिविधिले जनतामा छाएको निराशालाई चिर्ने उहाँले बताउनुभयो।
कुरा पनि छ र नराम्रो कुराहरू पनि छ। राम्रो कुराहरूलाई म क्यारी गरेर लान्छु, नराम्रो कुराहरूलाई सच्याउँदै अगाडि बढ्छु। जस्तै जुन अहिले व्यथिति भएको थियो, यो बिचमा मुख्यमन्त्रीको हेरफेर, अनावश्यक त्यो अविश्वासको प्रस्ताव र बिचमा अरू जो गलत क्रियाकलापहरू भएको थियो, त्यसले गर्दा यहाँका जनता र यो नेपालका नागरिकलाई जुन एक प्रकारको माइन्ड डाइभर्ट भइरहेको थियो, त्यसले।
नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम नियुक्त भएका मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिएपछि प्रदेश प्रमुख कर्णले बुधबार सर्वोच्चको परमादेश अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएसँगै अब यादवले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने कांग्रेसका नेताहरूले पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्।
विशेष महाधिवेशनका लागि हस्ताक्षरका तर्फबाट काठमाडौँमा आयोजित 15औं महाधिवेशनको तयारी विषयक अन्तर्क्रियामा उनीहरूले नियमित महाधिवेशन अवरुद्ध भए विशेष महाधिवेशन हुने भन्दै महाधिवेशन सार्न षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। कार्यक्रममा कांग्रेसका नेता गुरुराज घिमिरेले केन्द्रीय समितिबाट पारित कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने बताउनुभयो। उहाँले निर्धारित गरिएको पार्टीको नियमित सार्ने खेलमा नलाग्न सुझाव समेत दिनुभयो। विशेष महाधिवेशनको दबाब दिएपछि मात्रै पार्टी नेतृत्व निर्वाचन अघि नियमित महाधिवेशन गर्न तयार भएको उहाँको भनाइ छ। उहाँले बहुमतको शक्तिका साथ आफूहरू महाधिवेशनको तयारीमा जुट्ने धारणा राख्नुभयो। महाधिवेशनमा आफूहरूको पक्ष निर्णायक रहेकाले कमजोर नठान्न उहाँले सुझाव दिनुभयो।
बोलाएर हैन त्यसलाई पनि विश्वस्त पारेर सबैलाई छलफल गरेर उहाँले यो अवस्थामा पार्टीको महाधिवेशन गर भन्नुभयो। र मलाई लाग्छ षड्यन्त्रमा अरू धेरै पार्टीका नेताहरू सामेल हुनुहोला, तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ।
उहाँले पार्टीले निर्धारण गरेको कार्यतालिकालाई सफल बनाउन भूमिका खेल्ने समेत बताउनुभयो। घिमिरेले अब निर्वाचन क्षेत्रमा क्रियाशील हुन आग्रह गर्दै कसैले अप्ठ्यारो पारे एकताबद्ध भएर सामना गर्ने जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाहीले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाहीले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका माग जेनजी आन्दोलनको रहे पनि सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको बताउनुभयो। वर्तमान सरकार 84को निर्वाचन 82मा गर्न मात्रै गठन नभएको हेक्का राख्न उहाँले सुझाव दिनुभयो। शाहीले जेनजी आन्दोलनका क्रममा ठूलो धनजनको क्षति भए पनि वर्तमान सरकारले समेत शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको बताउनुभयो। वर्तमान सरकारबाट जेनजी युवाहरूमाथि धोका भएको उहाँको भनाइ छ। शाहीले देशले जित्ने गरी राजा, जेनजी र दलहरूबीच गोलमेच सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड़ दिनुभयो। अहिलेको अवस्थामा निर्वाचित भएर नयाँ मान्छे शासन चलाउन आए पनि मुलुकको अवस्थामा परिवर्तन नहुने उहाँको भनाइ छ।
राजा, जेनजी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ।
उहाँले प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू, बुद्ध, किराँत सहितको हिन्दू अधिराज्य, संवैधानिक राज संस्था कायमका लागि दबाब दिन राप्रपाले मंसिर 23 गते उपत्यकामा प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्रै नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएर जनताहरू सडकमा आउने उहाँको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारीले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बादलले विभिन्न शक्तिहरूले मुलुक र पार्टीको नेतृत्वलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेको भन्दै यस अवस्थामा नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताउनु भएको हो। महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्ने उल्लेख गर्दै उहाँले विद्यमान पार्टीको विधानलाई संशोधन गरेर भए पनि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने धारणा राख्नुभयो। त्यसैगरी उहाँले सिंगो कम्युनिस्ट आन्दोलनलाई समेत एकताबद्ध गर्नुपर्ने अवस्थामा फेरि पनि अध्यक्ष केपी ओलीले पार्टीको नेतृत्व गर्नुपर्नेमा जोड दिनुभयो।
महाधिवेशन बनाउनु। त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ।
प्रतिस्पर्धाको नाममा हुने गतिविधिले पार्टीलाई नै कमजोर बनाउने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकलाई संवैधानिक बाटोमा फर्काउनु अपरिहार्य भएकोले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित 10 जना हाई प्रोफाइल व्यक्तिहरूका घरको वरपर सुरक्षा निगरानी गर्न प्रहरीले सर्कुलर गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले बिहिबार हाई प्रोफाइलका 10 जनाको निवास स्थान, भ्रमण मार्ग र कार्यक्रम स्थलमा निगरानी बढाउन सर्कुलर गरेको हो। आफूलाई उग्रवादी संगठनको अध्यक्ष बताउने युवकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर धम्की दिएका थिए। ती युवकले लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आरजु राणा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका हुन्। युवकले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा पूर्व आईजीपीहरू तथा अख्तियार प्रमुखलाई सफाया गरिने उल्लेख गरिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा उपत्यका प्रहरी कार्यालयले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रहरी युनिटहरूलाई सर्कुलर गर्दै धम्की दिएका व्यक्तिहरू सहभागी हुने कार्यक्रम स्थलमा पनि निगरानी गर्न र सूचना संकलन गर्न निर्देशन दिएको छ। गत वर्षको असोज र यस वर्षको बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्गको पुनर्निर्माण धमाधम भइरहेको छ। अविरल वर्षाका कारण रोसी नदीमा आएको बाढीले राजमार्गको काभ्रे पलाञ्चोक सिन्धुली खण्डको करिब 28 किलोमिटर खण्ड क्षतिग्रस्त भएको थियो। क्षतिग्रस्त सडकलाई 5 खण्डमा विभाजन गरी पुनर्निर्माण अगाडि बढाइएको छ। त्यसमध्ये 4 खण्डमा पर्ने 25 किलोमिटर सडक पुनर्निर्माणका लागि ठेक्का सम्झौता भई काम भइरहेको छ। पुनर्निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। बाँकी एक खण्डमा पर्ने 3 किलोमिटर सडक जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहायतामा पुनर्निर्माण हुनेछ। यसका लागि डिजाइन स्वीकृत भई ठेक्काको प्रक्रियामा रहेको बताइएको छ। संघीय राजधानीलाई पूर्वी क्षेत्रसँग जोड्नको लागि महत्वपूर्ण रहेको उक्त बीपी राजमार्ग जापान सरकारको अनुदान सहयोगमा निर्माण सम्पन्न भएको थियो। 160 किलोमिटर लम्बाई रहेको बीपी राजमार्ग गत सालको बाढीले 30.5 किलोमिटर क्षतिग्रस्त भएको थियो। हाल भइरहेको इन्टरमिडिएट लेनलाई क्षतिग्रस्त राजमार्गको खण्डमा भने 2 लेनको बनाई पुनर्निर्माण गरिँदैछ। 22औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस विभिन्न कार्यक्रमको आयोजना गरी शुक्रबार देशभर मनाइएको छ। हरेक वर्ष डिसेम्बर 5 का दिन अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसर पारेर नेपालमा राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइन्छ। दिवसका अवसरमा देशभरका विभिन्न स्थानीय तहहरूले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान कार्यक्रमको आयोजना गरेको छ। यसै क्रममा ललितपुर महानगरले पनि महानगरभित्र रहेका वडाका उत्कृष्ट र अवकाश प्राप्त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई पुरस्कृत तथा सम्मानित गरेको थियो। कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले सामुदायिक स्वास्थ्य स्वयंसेविकाको साथले नै महानगरको स्वास्थ्य क्षेत्र उत्कृष्ट भएको बताउनुभयो। जनताको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन महानगरले स्रोत र साधनको कमी हुन नदिने उहाँको भनाइ छ। स्वयंसेविकाहरूले परिवार नियोजन बारेको चेतना, अस्थायी साधन वितरण, झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी रोगको प्राथमिक उपचार, खोप कार्यक्रम सञ्चालन, स्वास्थ्य शिक्षा प्रदान जस्ता काम गर्दै आएका छन्। बैतडी जिल्लाको सुर्नया गाउँपालिका 5 कठैगौड नजिक मिनी ट्रक दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। सुर्नया गाउँपालिका 4 सन्सेरी माण्डौबाट धनगढीतर्फ जाँदै गरेको भे 1 क 1639 नम्बरको मिनी ट्रक बिहिबार राति करिब 12 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दुर्घटनामा परी ट्रक चालक समेत रहेका सुर्नया गाउँपालिका 4 का 29 वर्षीय नरेश महराको घटनास्थलमै मृत्यु भएको सूचना अधिकारी तथा प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभयो। खाली ट्रकमा चालक मात्र सवार रहेको र घटनास्थलमै उनको मृत्यु भएको बडुले जानकारी दिनुभयो। घटनाबारे स्थानीयले शुक्रबार बिहान करिब 8 बजे ट्रक सडकबाट खसेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ।
पक्राउ पर्नेहरूमा चितवनको कालिका नगरपालिका 8 घर भई ललितपुर महानगरपालिका 5 बस्ने 40 वर्षीय श्यामचन्द्र अधिकारी, नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 26 बस्ने 44 वर्षीय दिलबहादुर सारू मगर र सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 2 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 बस्ने 35 वर्षीय चन्द्रभूषण प्रसाद रहेका छन्। पक्राउ मध्ये श्यामचन्द्रले अल्बानिया, अजरबैजान, मेसेडोनिया, सर्बिया लगायतका विभिन्न देशहरू पठाइदिन्छु भन्दै 6 जना पीडितबाट 1,25,78,800 रुपैयाँ, दिलबहादुरले सर्बिया पठाइदिन्छु भन्दै 6 जना पीडितबाट 4,50,000 रुपैयाँ र चन्द्रभूषणले अल्बानिया पठाइदिन्छु भन्दै 4 जना पीडितबाट 3,80,000 रुपैयाँ लिए सम्पर्कविहीन भएको उजुरी परेको थियो। काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राख्न सुरु गरेका छन्। धोबी खोला करिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिक बारम्बार दुर्घटना भएको र अहिलेसम्म 2 जनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राख्न सुरु गरेका हुन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुक्किएर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले बताएका छन्। बारम्बार दुर्घटना हुँदा पनि सरोकारवाला निकायले चासो नदेखाएपछि आफूहरू मिलेर रेलिङ राख्न सुरु गरिएको व्यवसायी मोहन भण्डारीले बताउनुभयो।
धोबी खोलाको यो पुलमा चाहिँ नि बारम्बार चाहिँ एक्सिडेन्ट दुर्घटनाहरू चाहिँ भइराखेको होइन, 7-8 वटा एक्सिडेन्ट भइसक्यो। आज चाहिँ नि साइकलमा हिँडेको व्यक्ति चाहिँ नि खसेर चाहिँ उहाँको मृत्यु पनि भयो। उहाँ समेत चाहिँ दुईजनाको मृत्यु भइसक्यो होइन। यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सम्बन्धित निकायले चाहिँ यहाँ पुल बारहरू चाहिँ केही पनि नहालेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ बार र चाहिँ बस्ने बेन्चसहितको चाहिँ यात्रुहरूलाई चाहिँ बस्ने बेन्चसहितको चाहिँ व्यवस्था गरिरहेछौँ।
बिहिबार बिहान रुद्रमती पुल नजिक धोबी खोला करिडोर एक व्यक्ति साइकल सहित मृत फेला परेका थिए। उनी रातको समयमा साइकलबाट यात्रा गर्दा झुक्किएर खोलामा खसेको पाइएको प्रहरीले जनाएको छ। यसअघि कार, ट्याक्सी, मोटरसाइकल, पैदल यात्री समेत खोलामा खसिसकेका छन्। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 का लागि लक्ष्य निर्धारण गरिएका पूर्ण कर परीक्षणको काम नरोकिने आन्तरिक राजस्व विभागले जनाएको छ। यसअघि अर्थमन्त्री रामेश्वर प्रसाद खनालले व्यवसायीहरूलाई तर्साउने गरी सरकारले पूर्ण कर परीक्षण नगर्ने बताएपछि त्यसबारे बढेको चासोको सन्दर्भमा विभागले औपचारिक रूपमा प्रश्न पारेको हो। विभागले एक विज्ञप्ति जारी गर्दै विभाग अन्तर्गतका ठूला करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय र आन्तरिक राजस्व कार्यालय समेतका लागि चालु आर्थिक वर्षमा लक्ष्य निर्धारण गरिएका पूर्ण कर परीक्षणको काम नियमित हुने उल्लेख गरेको हो। खास गरी 4 वर्षमा म्याद जाने फाइल र आयकर ऐनको सूचना दिएर कागजात प्राप्त भएका फाइलको पूर्ण कर परीक्षण नियमित हुने विज्ञप्तिमा जनाइएको छ। विभागले विज्ञप्तिमा राजस्व जोखिमका आधारमा मात्र करदाताको कर परीक्षण हुने विषय जानकारी गराएको छ। अर्थमन्त्री खनालले जोखिमलाई आधार मानेर मात्रै पूर्ण कर परीक्षण हुने बताउनु भएको थियो। अहिले विभागले अधिकांश ठूला करदाता कार्यालयको पूर्ण कर परीक्षण गर्दै आएको छ। विभागले गर्ने पूर्ण कर परीक्षणका विषयमा व्यवसायीले भने विरोध जनाउँदै आएका छन्। सरकारले पूर्ण कर परीक्षणलाई त्रास सृजना गर्ने माध्यमका रूपमा उपयोग गर्दै आएको र यसले व्यावसायिक वातावरण बनाउन सहयोग नपुग्ने उनीहरूको भनाइ छ। जेनजी आन्दोलनपछि बिथोलिएको व्यावसायिक वातावरण सुधार गर्ने उद्देश्य सहित अर्थमन्त्री खनालले पूर्ण कर परीक्षण सरकारको प्राथमिकतामा नरहेको र जोखिम हेरफेर हेरेर मात्र त्यसको कार्यान्वयन गरिने बताउनु भएको थियो। अर्थमन्त्रीको उक्त धारणाको गत मंसिर 1 गते आयोजित राष्ट्रिय कर दिवसका अवसरमा निजी क्षेत्रका प्रतिनिधिले स्वागत गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा बन्धक बनाइएका सबै बन्धकहरूको शव पहिचान गरिसकेको बिहिबार बताएको छ। सेनाका अनुसार बिहिबार एकजना थाई नागरिकको शव परिवारलाई हस्तान्तरण गर्नको लागि शवको अवशेष पहिचान गरिएको छ। हाल इजरायल र हमास बीचमा अमेरिकी मध्यस्थतामा युद्धविराम भएको छ भने दुवै पक्षले एक अर्कालाई युद्धविरामका शर्तहरू उल्लंघन गरेको आरोप लगाउँदै आएका छन्। हमासले इजरायलसँगको युद्धविराम सम्झौताको एक शर्तको रूपमा गाजामा राखेका जीवित बन्धकहरू रिहा गरे तापनि मृतक बन्दीहरूको अवशेष फिर्ता गर्ने प्रक्रिया भने अझै चलिरहेको जनाइएको छ। पहिचान प्रक्रिया अन्तर्गत आईडीएफका प्रतिनिधिहरूले विदेश मन्त्रालयसँग मिलेर थाई नागरिकको शव पहिचान गरी परिवारलाई अन्तिम संस्कारका लागि फिर्ता गरिएको सेनाले एक विज्ञप्ति मार्फत जनाएको छ। कृषिमा काम गर्ने सन् 2023 अक्टोबर 7 कै दिनमा मारिएका एक व्यक्ति र शव गाजापट्टीमा लगेर राखिएको सेनाले जनाएको छ। वाशिङटनले मध्यस्थता गरेको सम्झौताको पहिलो चरण अन्तर्गत प्यालेस्टाइनी लडाकुहरूले अन्तिम 20 जना जीवित बन्धकहरूलाई हस्तान्तरण गरिसकेको र 28 जना मृतक मध्ये अहिलेसम्म 27 जनाको अवशेष पहिचान गरी बुझाइसकेको जनाइएको छ। इजरायली सेनाका अनुसार सुम्पिने अन्तिम मृत बन्धक इजरायली नागरिक रहेको पहिचान भएको छ। यसको बदलामा इजरायलले आफ्नो हिरासतमा रहेका लगभग 2000 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको छ भने सयौं मृत प्यालेस्टाइनीहरूको शव फिर्ता गरेको छ। अब खेल समाचार। साफ महिला क्लब च्याम्पियनसिपमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको दशरथ रंगशालामा शुक्रबार भएको प्रतियोगिताको पहिलो खेलमा कराची र ट्रान्सपोर्ट युनाइटेडले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। पुस 5 गतेसम्म चल्ने प्रतियोगितामा नेपालबाट एपीएफ फुटबल क्लब, भारतबाट इस्ट बंगाल, बंगलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टोलीबीच फाइनल खेल हुने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर तथा बाँकी तीन टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा अघिल्लो संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्स क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट रंगशालामा बिहिबार भएको दोस्रो खेलमा चितवन राइनोजलाई 49 रनले हराउँदै सुदूरपश्चिमले शीर्ष 2 को स्थान पक्का गरेको हो। यो सँगै सुदूरपश्चिमले लगातार 6 खेल जितेको छ। सुदूरपश्चिमले दिएको 170 रनको लक्ष्य पछ्याएको चितवन 17 ओभर 1 बलमा 120 रनमै अल आउट भयो। चितवनका रवि बोपराले 29 र देव खनालले 28 रन बनाए। सुदूरपश्चिमका पुनित मेहराले 3, दिपेन्द्र सिंह ऐरी, हिक्मत महरा, अविनाश बोहरा, ईशान पाण्डेले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 4 विकेट गुमाएर 169 रन जोडेको थियो। सुदूरपश्चिमका क्रिस लिनले सबैभन्दा धेरै 75, आरिफ शेख र कप्तान दिपेन्द्र सिंह ऐरीले समान 24 रन बनाए। चितवनका सैफ जैबले 2, रञ्जित कुमार र जर्ज स्क्रिमसाले समान 1 विकेट लिए। सुदूरपश्चिमले 12 अङ्क जोडेको छ। अब सुदूरपश्चिमले शीर्ष 2मा पर्ने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिमको जितसँगै विराटनगर किङ्स पनि प्ले अफमा पुगेको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।